हेलो एभ्रिवान, तपाईहरुलाई एनएस 1 को अर्को पार्टमा तपाईहरुलाई स्वागत छ। नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड फर्स्ट एकको चाहिँ प्रेजेन्टेसन अफ फाइनेन्सियल स्टेटमेन्टको एउटा पार्ट हामीले गरिसकेका छौँ। हामीले त्यसमा के के पढ्यौँ त? त्यसमा हामीले पढेको थियौँ अब्जेक्टिभ भनेको के हो, अब्जेक्टिभ भनेको के हो, डेफिनेसन भनेको के हो, कम्पोनेन्टहरू के के हुन्छन् भन्ने कुराहरू सबै हेरिसकेका थियौँ। त्यसपछि हामीले प्रिन्सिपल फाइनेन्सियल स्टेटमेन्ट बनाउँदै गर्दाखेरि ध्यान दिनुपर्ने 9वटा कुराहरू पढेका थियौँ। के के त भन्दा statement of the compliance, compliance with NFRS, fair presentation हुनु पर्यो हो, अफसेटिङको केस पढाएको थियौँ, मेच्युरिटी के अरे मटेरियलिटी र एग्रिगेसनको कुरा पढाएको थियौँ, त्यस्तै कम्पेरिटिभ इन्फर्मेसनको कुरा पढाएको थियौँ, एक्रुअल बेसिस अकाउन्टिङको कुरा पढाएको थियौँ, गोइङ कन्सर्नको, फ्रिक्वेन्सीको र लास्टमा consistency in preparation of presentation है। बिहान कन्सिस्टेन्सी प्रिपरेसन गर्दै गर्दाखेरि, फाइनेन्सियल स्टेटमेन्ट प्रिपरेसन गर्दै गर्दाखेरि कन्सिस्टेन्सी चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने कुराहरू पढाएको थियौँ। अब हामी जाऊँ प्रेजेन्टेसन अफ फाइनेन्सियल स्टेटमेन्टको अर्को कुरा एउटा भनेको कम्पोनेन्टमा हामीले के के पढाएको थियौँ त? स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन हो, statement of equity, cash flow statement, यस्तै यस्तै धेरै हुन्छन् है। भनेपछि हामी यसलाई बिस्तारो चर्चा गर्दै जान्छौँ, तर अहिले सुरुमा हेरौँ हामी स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन हो। अब स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन यो हेर्नुभन्दा अगाडि स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन हो, यो त तपाईँहरूले अकाउन्ट पढ्ने मान्छेले यो त प्रायः सबैले सुन्नुभएकै छ। Statement of financial position mainly दुई प्रकारका हुन्छन् है। कस्तो त दुई प्रकारका? Statement of financial position mainly on the basis of order अथवा लिक्विडिटीको आधारमा अथवा base on current and non current क्लासिफिकेसनको आधारमा। ए सर यो भनेको कस्तो? ल यसलाई डिस्क्रिप्टमा बुझौँ है त। अब on the basis of order र लिक्विडिटी भनेको यो चाहिँ मोस्टली ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनहरूको तपाईँहरूले फाइनेन्सियल स्टेट पोजिसन हेर्नुभयो भने हो त्यो तरिकाले जुन तरिकाले बनाइछ त्यो भनेको चाहिँ लिक्विडिटीको आधारमा है। अनि अर्को भनेको करेन्ट र नन करेन्ट क्लासिफिकेसनको आधारमा। हामीले यसमा हिसाब गर्नुपर्ने छैन है, यो स्ट्यान्डर्डमा हामीले बुझ्नुपर्ने भनेको थ्योरिटिकल कुराहरू मात्रै हो। त्यो भएर फर्मेट पनि बुझिहालौँ भनेर मैले तपाईँहरूलाई देखाउनु मात्रै लागेको है। ल अब हेरौँ लिक्विडिटी अनुसार मोस्ट प्रोबेबली यो चाहिँ ब्याङ्कको इन्स्टिट्युसनहरूलाई एकदमै मोर रिलेभेन्ट हुने हुन्छ यो चाहिँ। अनि अर्को भनेको चाहिँ ल अर्को भनेको करेन्ट नन करेन्ट भइहाल्यो। अब ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनको एकचोटि फर्मेट हेरौँ त। Statement of financial position of as on भइहाल्यो, एनपिआर लेख्नु परिहाल्यो, यहाँदेखि यो यति आदि चाहिँ यताको है, आदि उताको भयो। अनि यसको क्यास भयो, फिक्स एसेट्स भयो, डेटर्स भयो, इन्भेन्ट्रिज भयो, पिपी भयो, इन्टेन्जिबल एसेट्स भयो, यो चाहिँ टोटल एसेट्सहरू भयो। यो कुन आधारमा राखेको हुन्छ त ब्याङ्कले? मोस्ट लिक्विड एसेट्सदेखि लिस्ट लिक्विड एसेट्ससम्म चाहिँ यसरी लस्करै मिलाएर राखेको हुन्छ है ब्याङ्कले। मोस्ट लिक्विड भनेको कुन हो त? क्यास भइहाल्यो हो। अनि लिस्ट लिक्विड भनेको के हो त? इन्टेन्जिबल एसेट्स भइहाल्यो, अनि अरू बिचमा भइहाल्यो है। लायबिलिटी पनि त्यसै गरी मोस्ट लिक्विड लायबिलिटीहरूलाई माथि राखेको हुन्छ, लिस्ट लिक्विड लायबिलिटीहरूलाई माथि राखेको हुन्छ, अनि हेर इक्विटीलाई छुट्टै प्रेजेन्ट गरेको हुन्छ। यो नोट्स भइहाल्यो, एज अन भइहाल्यो। यो चाहिँ ब्याङ्किङको फर्मेट भयो, ब्याङ्किङको लागि स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनको हो फर्मेट भयो। अब बेस अन करेन्ट र नन करेन्टको आधारमा फर्मेट कस्तो हुन्छ त भन्दा यहीँ तपाईँहरूले देखिरहनु भएको statement of financial position of dot dot as on in NPR भइहाल्यो, सेम भइहाल्यो फर्मेट, यहाँ भयो नोट्स एज अन भयो। यसमा एसेट्स र ल्याबिलिटी अहिले जसरी छुट्याउने हो, तर कसरी त एसेट्सलाई पनि नन करेन्ट एसेट्स र करेन्ट एसेट्स भनेर छुट्याइन्छ हो। अनि त्यसै गरी टोटल एसेट्स आयो, अनि यसमा ल्याबिलिटी मात्रै हुँदैन, यसमा इक्विटी एन्ड ल्याबिलिटी भनिन्छ, अनि इक्विटी छुट्याएर देखाइन्छ, अनि ल्याबिलिटीमा नन करेन्ट ल्याबिलिटी र करेन्ट ल्याबिलिटी भनेर देखाइन्छ हो। अब यो कम्पोनेन्ट मध्येको स्टेट अफ फाइनेन्सियल पोजिसनभित्रका कन्टेन्टहरूको बारेमा बुझौँ। अब नन करेन्ट एसेट्स भनेको के हो, करेन्ट एसेट्स भनेको के हो, इक्विटी भनेको के हो, नन करेन्ट ल्याबिलिटी भनेको के हो, करेन्ट ल्याबिलिटी भनेको के हो। हो यति बुझिसकेपछि त हामीले के बुझ्यौँ? स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनको लगभग सबै त्यहाँभित्रका कन्टेन्ट पनि बुझिहाल्छौँ हामीले। त्यो हुँदा हामीले अब कुन चाहिँ इम्पोर्टेन्ट त भन्दा हामीले लिक्विडिटीको आधारमा चाहिँ यो ब्याङ्किङहरूलाई चाहिँ मोस्ट रिलेभेन्ट पिक्चर दिन्छ, यसले चाहिँ मोस्ट रिलेभेन्ट चाहिँ अलिकति रियल पिक्चरहरू चाहिँ सो गर्छ भनेर यो चाहिँ ब्याङ्किङ अथवा फाइनेन्सियल इन्स्टिट्युसनको लागि मोर रिलेभेन्ट भयो। अनि हामीलाई मेन इक्जामको लागि बुझ्नुपर्ने भनेको चाहिँ करेन्ट र नन करेन्ट क्लासिफिकेसनको आधारमा हो। त्यही भएर लिक्विडिटीको आधारमा हामीले अहिले खासै धेरै चर्चा गर्नुपर्ने केही छैन। अब हामी त्यही भएर जाने भयौँ करेन्ट र नन करेन्ट क्लासिफिकेसनको आधारमा। ल, यसका कम्पोनेन्टहरू पनि हामीले बुझ्न पर्ने भयो, यो भित्रका कन्टेन्ट सकिँदै गयो। अब यो भयो। अब यसमा नन करेन्ट एसेट्सभित्र के राख्ने होला, कुन कुन एसेट्स राख्ने होला, करेन्ट एसेट्सबाट कुन कुन एसेट्स राख्ने होला होइन। अब त्यसको क्लासिफिकेसनको स्ट्यान्डर्ड गाइडलाइन्स पनि केमा दिएको छ त, यही एनएफआरएसमै दिएको छ। करेन्ट एसेट्स भनेको कस्ता एसेट्स हुन्, नन करेन्ट एसेट्स भनेका कस्ता एसेट्स हुन्। त्यस्तै ल्याबिलिटीको केसमा पनि भयो। ल अब पहिले बुझौँ करेन्ट एसेट्स हो। ल यिनीहरू चाहिँ एकदम इक्जामको लागि पनि एकदम इम्पोर्टेन्ट छ है, सर्ट नोटको लागि पनि इम्पोर्टेन्ट छ। हामी इक्जाममा सर्ट नोट पनि करेन्ट एसेट्स भनेको लेख्नु भनेर आउन सक्छ है, त्यही बेला ट्याक्क यही लेख्ने हो। ल अब बुझौँ इच एन्ड एभ्री एक एकवटा गरेर करेन्ट एसेट्स भनेको के हो बुझौँ है त। अब ल करेन्ट एसेट्स भनेको an equity shall classify an assets as a current assets when, कहिले त हामी रियलाइज गर्छौँ, it expect to realize the assets or intend to sell or consume it in its normal operating cycle. कुनै पनि एउटा अपरेटिङ साइकल भित्रै त्यस्तो एसेट्स जुन चाहिँ रियलाइज हुन्छ, त्यसलाई युज गर्न सकिन्छ, सेल गर्न सकिन्छ भने त्यस्तो एसेट्सलाई हामीले के भन्ने भयौँ, करेन्ट एसेट्स भन्ने भयौँ। अब यहाँ अपरेटिङ साइकल भन्ने आयो। अब अपरेटिङ साइकल भनेको के हो त हो, अब अपरेटिङ साइकल भनेको के हो बुझौँ है। अपरेटिङ साइकल जस्तै इक्जाम्पल बुझौँ, एउटा म्यानुफ्याक्चरिङ कम्पनी छ हो, एउटा म्यानुफ्याक्चरिङ कम्पनी छ भने त्यसले के गर्छ, पहिले र मटेरियल पर्चेज गर्छ हो, र मटेरियल पर्चेज गर्ने भयो। र मटेरियल पर्चेज गरेपछि केमा जाने भयो, प्रोसेसिङमा जाने भयो, प्रोसेसिङमा जाने भयो। प्रोसेसिङ पछि के हुने भयो, फिनिस गुड्स बन्ने भयो हो। फिनिस गुड्स बनिसकेपछि त्यसले के गर्ने भयो, सेल गर्ने भयो। सेल्स गरिसकेपछि के आयो त, हाम्रो क्यास आयो, क्यास यति बेला रियलाइज भयो हो। अब सुरुमा हामीले के गर्यौँ, र मटेरियल पर्चेज गऱ्यौँ, त्यसपछि प्रोसेसिङमा गयो, त्यसपछि फिनिस गुड्स बन्यो, त्यसपछि सेल भयो र मात्रै क्यास रियलाइज भयो। भनेपछि जुन टाइममा जस्तै र मटेरियलको यहाँ holding period, raw material holding period कति भएछ, raw material holding period 2 month मानिदिउँ यसलाई, यहाँ होल्डिङ कति भएछ 3 महिना मानिदिउँ, यहाँ कति भयो 2 महिना, नर्मल्ली यहाँ पनि 2 महिना। भनेपछि यसको अपरेटिङ साइकल कति भयो त भन्दा 3 2 5, 5 6 7 8 9, यसको अपरेटिङ साइकल चाहिँ 9 महिनाको भयो हो। हामी 9 महिनाको भित्र चाहिँ एउटा अपरेटिङ साइकलभित्र चाहिँ कुनै पनि एसेट्स चाहिँ के भयो त, रियलाइज भयो, क्यासमा रियलाइज भइसक्यो हो। अब यही कुरा बुझ्ने हो। हेरौँ एकचोटि अपरेटिङ साइकलको के भनेको छ। The operating cycles of an entities is an time between acquisition of assets for processing and their realization in cash or cash equivalent. सकिहाल्यो। When the entity's normal operating cycle is not clearly identified. अहिले यो त होल्डिङ पिरियड 2 2 2 भयो, 9 महिनाको अपरेटिङ एसेट साइकल चल्यो भन्ने हामीलाई यो त टाइम अजुम गऱ्यौँ, तर कुन टाइम चाहिँ हामीलाई थाहा नभइरहेको बेला के गर्ने त भन्दा हामीले it is assume to be 12 month हो, 12 महिनाको चाहिँ अपरेटिङ साइकल हुन्छ भनेर हामीले के गर्छौँ त, अपरेटिङ साइकललाई अजुम गर्ने गर्छौँ। त्यही भएर कुनै पनि अपरेटिङ साइकलभित्रै त्यो हामीले रियलाइज गर्ने भएकोले के गर्दा इन्भेन्ट्री भयो हो, इन्भेन्ट्रिजहरू भयो, डेटर्सहरू भयो, त्यो चाहिँ हामीले अपरेटिङ साइकलभित्रै रियलाइज गर्ने भएकोले त्यसलाई हामीले के भन्यौँ त, त्यो भएर अलवेज त्यसलाई हामीले करेन्ट एसेट्स भनेर रेकर्ड गर्ने भयौँ हो। यो बुझ्यौँ, यस्तोलाई हामीले एक करेन्ट एसेट्स भन्यो। अब अर्को नेक्स्टमा जाऊँ, it holds the assets primarily for the purpose of trading हो। अब अर्को आयो, कुनै पनि अर्गन इन्टिटीले, कुनै पनि इन्टिटीले कुनै पनि सामान किन्यो, कुनै पनि एसेट्स किनेको छ भने त्यस्तो कुनै पनि लङ टाइम एसेट्स किनेको लङ टाइम भए पनि जुन पर्पोजको लागि किनेको हो त्यो फुलफिल नहुन्जेलसम्म त्यो करेन्ट एसेट्स नै भइरहन्छ है। कुनै पनि एसेट्स हामीले जति होल्ड गर्छौँ जुन पर्पोजको लागि किनेको हो त्यो पर्पोज फुलफिल नहुन्जेलसम्म त्यो पनि हाम्रो के भयो त, करेन्ट एसेट्स नै भनेर ट्रिटमेन्ट भयो। अर्को हेरौँ, it expect to realize the assets within the 12 month after the reporting period. सकिहाल्यो यो पनि, 12 मन्थमा चाहिँ त्यो हामीले रियलाइज गर्न पर्यो, कहिले त भन्दा रिपोर्टिङ पिरियड पछि, यो पनि सकिहाल्यो। त्यो हामीले एक्सपेक्ट गर्छौँ, त्यस्तोलाई हामीले के भन्ने भयौँ त, करेन्ट एसेट्स भन्ने भयौँ।
The assets is cash and cash or cash equivalent define as NAS 7। NAS 7मा नि यसलाई डिफाइन गरेको छ। क्यास र क्यास इक्विभ्यालेन्ट भनेको नि हाम्रो के भयो त? करेन्ट एसेट्स भइहाल्यो। यो चाहिँ मेन बुझ्नु पर्यो है। बुझ्नु पर्ने कुरा भनेको करेन्ट एसेट्स हाम्रो लगभग सबै अकाउन्टभरि नै आउँछ। करेन्ट एसेट्स भनेको मेन बुझ्नुपर्ने भनेको त अपरेटिङ साइकल अनुसार अपरेटिङ साइकल कुनै पनि आइटम यस्तो छ त्यो अपरेटिङ साइकलभित्रै रियलाइज भइसक्छ भने त्यो भनेको करेन्ट एसेट्स भयो। जस्तै यो म्यानुफ्याक्चरिङ कम्पनी छ, यसको यो भयो होइन। अब जस्तै यही म्यानुफ्याक्चरिङ कम्पनीले कुनै पनि कम्पनीको सेयर्स किनेको छ हो। अब सेयर किनेको छ भने त यो अपरेटिङ साइकल सम्बन्धी रिलेटेड भयो त? सेयर्स किनेको छ, यो अपरेटिङ साइकलसँग रिलेटेड केही भयो त? भएन। भनेपछि यसलाई रेकगनाइज गर्न त अर्को कुनै पोइन्ट चाहियो। यसलाई के भनिन्छ? यसलाई भनिन्छ प्राइमरी। अघि मैले भनेको थिएँ सेकेन्ड पोइन्टमा, it holds the assets primarily for the purpose of trading हो। जस्तै यो सेयर त अहिले किने मैले, बढेपछि त बेच्छु भनेर उसले किनेको हो नि त हो। त्यसको पर्पोज नै के हो? ट्रेडिङ हो। भनेपछि त्यो राखुन्जेलसम्म त्यसलाई किन 20 वर्ष किन नराखोस्, 25 वर्ष किन नराखोस्, त्यसलाई करेन्ट एसेट्स नै भनिन्छ हो। जस्तै अब हाम्रो दुईवटा भयो, अपरेटिङ साइकलभित्र रियलाइज हुनेलाई करेन्ट एसेट्स भनियो। त्योभन्दा बाहेक कुनै पनि ट्रेडिङको पर्पजको लागि छ भने त्यो पनि हाम्रो करेन्ट एसेट्स भयो। यति मात्रै एसेट्स हुन त हाम्रो होइन नि त। अब जस्तै फिक्स एसेट्स हेरौँ ल। फिक्स एसेट्स छ, एफडी रहेछ, कुनै एफडी एउटा अपरेटिङ साइकलभित्रको कुरा हो त? होइन। के एफडी फिक्स डिपोजिट चाहिँ ट्रेडिङ हुन्छ त? हुँदैन। भनिसकेपछि यसको मेच्युरिटी चाहिँ कति रहेछ त? 8 महिनाको मेच्युरिटी रहेछ। 8 महिनाको मेच्युरिटी रहेछ भने यसलाई चाहिँ रिपोर्टिङ पिरियड पछि चाहिँ 8 महिनामा रियलाइज हुन्छ भने यस्तो चाहिँ यसलाई के भनियो त? करेन्ट एसेट्स नै भनेर भनियो। ल, 8 महिनामै भयो हाम्रो। 12 महिना रिपोर्टिङ पिरियड पछिको 12 महिनापछि कुनै पनि एसेट्सहरू रियलाइज हुन्छन् भने त्यसलाई पनि हामीले के भनियो त? करेन्ट एसेट्स भनियो। यो फिक्स्ड डिपोजिटको अझै कन्फ्युजिङ लाग्यो भने एउटा हेरौँ ल, टाइम फ्रेम बनाएर हेरौँ। जस्तै एउटा फाइनेन्सियल इयर छ जनवरीदेखि डिसेम्बरसम्म हो। ल, फर्स्ट अप्रिलमा चाहिँ मैले 10 लाखको फिक्स्ड डिपोजिट गरेँ हो। 10 लाखको फिक्स्ड डिपोजिट भयो। यसको मेच्युरिटी पिरियड कति रहेछ त? 16 महिना रहेछ हो। 16 महिना रहेछ यसको मेच्युरिटी पिरियड। 10 लाखको मैले अप्रिलमा फिक्स्ड डिपोजिट गरेँ भनिसकेपछि अब हाम्रो रिपोर्टिङ डेट भनेको कुन त? फाइनेन्सियल इयर इन्ड भनेको डिसेम्बरमा हो। अब कति महिना बाँकी छ यहाँ? जनवरी, फेब्रुअरी, मार्च, अप्रिल भने चाहिँ 9 महिना बाँकी छ लगभग हो। 9 महिना बाँकी छ भने चाहिँ हाम्रो अब यो लास्टसम्म जाँदा कति महिना हाम्रो रिमेनिङ बाँकी रह्यो? 9 महिना त यहाँ गयो भनिसकेपछि 7 महिना चाहिँ हाम्रो बाँकी छ हो। रिपोर्टिङ पिरियडमा 9 महिना त यहाँ गइसक्यो। फाइनेन्सियल इयर इन्ड हुँदै गर्दाखेरि हाम्रो रिमेनिङ कति मन्थ बाँकी छ त? 7 मन्थ बाँकी छ। भनिसकेपछि यो 10 लाखको फिक्स्ड डिपोजिटलाई हामीले करेन्ट एसेट्स भन्ने कि नभन्ने त? 16 महिनाको मेच्युरिटी टाइम थियो, 9 महिना हाम्रो financial reporting end year end हुँदै गर्दाखेरि 9 महिना त गइसक्यो, हाम्रो बाँकी 7 महिना छ। अब यस्तो यो फिक्स्ड डिपोजिटलाई करेन्ट एसेट्स भन्ने कि नभन्ने त? हो, अहिले भर्खर हामीले पढेकै यही हो। रिपोर्टिङ डेटभन्दा पछाडि 12 महिनासम्म चाहिँ त्यो हाम्रो रियलाइज हुन्छ भने त्यस्तो केसमा हामी के भन्छौँ त? करेन्ट एसेट्स भनेर त्यसलाई फाइनेन्सियल इन्डमा स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा करेन्ट एसेट्समा देखाउँछौँ। ठ्याक्कै त्यही हो। यो 16 महिना यहाँ भएर हामीलाई डज not matter, यो मतलब नै भएन, बाल भएन है हामीलाई, किनभने फाइनेन्सियल इयर इन्ड पछि चाहिँ हाम्रो विथिन 12 मन्थमा चाहिँ के हुनु पर्यो? त्यो रियलाइज हुनु पर्यो होइन। हामीले त्यही भनेको छ मैले, it expect to realize the assets within 12 months after the reporting period है। मजाले बुझ्न पर्यो यसलाई। ल, अर्कोमा जाऊँ अब। The assets in is cash or cash equivalent, यो त भइहाल्यो। एनएस क्यासहरू छ भने त्यसलाई करेन्ट एसेट्स भन्ने भइहाल्यो हो। यति चारवटा पोइन्ट बुझिसकेपछि करेन्ट एसेट्स भनेको हामीले लगभग सबै छुट्याउन सक्नुपर्छ हो। यो त भयो। अब नन करेन्ट एसेट्स भनेको कस्तो? नन करेन्ट एसेट्स भनेको an entity shall classify all other assets as non current assets भनेपछि नन करेन्ट एसेट्सको अनुहार कस्तो हुन्छ हुँदै रह त? करेन्ट एसेट्सभन्दा बाहेकका जति पनि एसेट्सहरू छन् ती सबै नन करेन्ट एसेट्सहरू हुन्। स्ट्यान्डर्डले नै यसै गरी डिफाइन गरेको छ यसलाई है। जस्तै अब पिपिईको केसमा हेर्ने हो भने हामी एनएस 16मा पढ्छौँ। पिपिईको केसमा लगभग पिपिईमा भएको एसेट्सहरूलाई सबै नै नन करेन्ट एसेट्स भनिदिँदै गर्दाखेरि पनि हुन्छ। एनएस 1 चाहिँ कति बेला लागु हुन्छ त? अरू स्ट्यान्डर्डमा केही पनि भनेको छैन भने एनएस 1मा एनएस 1 लागु हुने हो। अरू स्ट्यान्डर्डमा केही भनेको छ भने त्यही अनुसारले हामीले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ हो। यसको एनएस 16मा पनि हामीले पढ्छौँ नन करेन्ट एसेट्सहरूलाई। ल, करेन्ट एसेट्स भनेको हामीले बुझ्यौँ है, यति बुझ्नु पऱ्यो। अनि अपरेटिङ साइकल भनेको त हामीले बुझिहाल्यौँ, अनि इक्विटी भनेको बुझिदिइहालौँ, अनि त्यसपछि हामी ल्याबिलिटीमा जान्छौँ है। इक्विटी भनेको के छ त? केही छैन। Equity means share holders fund, it consist of the shares capital and reserve. यो सकिहाल्यो, इक्विटी भनेको त बुझिहाल्नुहुन्छ तपाईँहरू सबैले। ल, अब करेन्ट एसेट्स भयो, इक्विटी भयो। अब हामी नेक्स्टमा केमा जाने भयौँ त? ल्याबिलिटीमा। अब करेन्ट ल्याबिलिटीको केसमा हेरौँ। अब करेन्ट ल्याबिलिटीको केसमा पनि हामीले यहाँ देख्यौँ, an entity shall classify a liabilities as a current when it expect to settle the liabilities in its normal operating cycle. Normal operating साइकलभित्रै यिनीहरू ल्याबिलिटी पनि सेटल हुन्छन् भने, जस्तै अहिलेको केसमा हेरिदिउँ, जस्तै र मटेरियल पर्चेस गरेको थियो। अब र मटेरियल पर्चेस गर्दाखेरि जुन आउने क्रेडिटर हुन्छ, त्यो क्रेडिटर पनि त यही अपरेटिङ साइकलभित्रै उसले तिरिसकेको हुन्छ नि त, हो। त्यस्तै कुनै पनि ट्रेड पेबल, जस्तै यो सेल गर्दाखेरि लाग्ने चार्ज होला, ट्रेड पेबलहरू होला, यस्तो सबै यही अपरेटिङ साइकलभित्र हुने जुन जुन खर्चहरू छन्, जुन जुन ल्याबिलिटीहरू छन्, हो ती सबै यसभित्रै सेटल हुन्छन्। त्यसलाई के भन्ने भयो त? करेन्ट ल्याबिलिटी भन्ने भयो। ल, अब नेक्स्ट पोइन्टमा जाऊँ हामी। एउटा भयो it holds the liability primarily for the purpose of trading. ल, यो त्यो स्टेटमेन्ट सुन्दै गर्दाखेरि अलिकति दिमाग घुमे घुमे जस्तो लाग्यो होला है। किन त? यो फेरि एकचोटि पढ्नु होला। It holds the liability primarily for the purpose of trading. अघि त हामीले एसेट्सको नै यही थियो पोइन्ट, फर्स्ट सेकेन्ड पनि यही थियो, तर एसेट्स पो हामीले किन्छौँ र पछि प्रफिट हुन्छ भनेर बेच्छौँ त, हो, अनि त्यसरी ट्रेडिङ गर्छौँ त। अब कतै ल्याबिलिटी पनि ट्रेडिङ हुन्छ त भन्ने दिमाग घुमेको हुनसक्छ, हो। अब यसलाई हामी अहिले धेरै चर्चा गर्ने पक्षमा त छैनौँ, यो हाम्रो पछि, योभन्दा अलिक पछि चर्चा हुन्छ यो, होइन, पछि अन्य च्याप्टरहरूमा नि। तर अहिले चाहिँ करेन्ट ल्याबिलिटीको तपाईँहरूलाई डेफिनेसन लेख्ने आयो भने यति चाहिँ लेख्नुपर्ने हुन्छ। यो चाहिँ सिएको क्याप 3मा फुल एनएफआरएस पढ्दै गर्दा अथवा फाइनेन्स पढ्दै गर्दा डेरिभेटिभतिर हामीले पढ्ने कुरा हो। यति के बुझ्नु पर्यो, ल्याबिलिटीको पनि ट्रेडिङ गरेरै, जस्तै आज कुनै पनि सामान बेचेँ अनि पर्सि बेचेको सामान त्यसैबाट पनि म नाफा कमाउँछु भनेर गर्ने त्यस्तो ट्रेडिङ हो। तर यसमा मैले डिस्क्रिप्टमा चर्चा गरिनै हो, फर्दर फाइनेन्समा अथवा एनएफआरएसमै पढ्नुहुन्छ पछि है। ल, it hold, यो त्यो याद चाहिँ गर्नु पर्यो, it holds the liabilities primary for the purpose of trading. अनि सीमा भयो the liability is due to settle within 12 month after the reporting period. अब यसको केसमा एउटा बुझौँ है त। ल, जस्तै कुनै पनि मान्छेले, कुनै पनि ल ए लिमिटेडले एउटा ब्याङ्कबाट, नबिल ब्याङ्कबाट 5 करोडको लोन लिएको थियो। सुन्नु है, मैले लेखेको पनि हेर्नु र बोलेको पनि सुन्नु है। ल, 5 करोडको लोन लिएको थियो भनिसकेपछि अब टाइम फ्रेममा हेरौँ, 5 करोडको लोन लिएको थियो र मेच्युरिटी पिरियड पनि 5 वर्षै थियो हो। 5 करोडको लोन 5 वर्षमा तिर्नुपर्ने थियो है। ल, अब श्रावणमा हेऱ्यौँ हामीले, फर्स्ट श्रावणमा र यो इयर इन्ड मान्यौँ यसलाई, यो चाहिँ असारमा इयर इन्ड हुने भयो है। ल, 31 असार भनेपछि हामीले 5 वर्षको मेच्युरिटी भएको यो एक वर्षमा हामीले कति लोन तिर्ने भयौँ? पक्कै पनि 1 करोड लोन तिर्ने भयौँ हो। अब यो टाइमिङमा हामीले ब्यालेन्स सिट बनाउँदै गर्दाखेरि statement of financial position, balance sheet भन्दा पनि स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउँदै गर्दाखेरि हामीसँग कति बाँकी छ? अब यता 4 करोड तिर्न बाँकी छ हो। 1 करोड त हामीले तिरिसक्यौँ, 1 करोड त हामीले तिरिसक्यौँ, 5 करोडमा लोन लिएको थियो, 1 करोड तिरेपछि 4 करोड बाँकी रह्यो। 4 करोड, अब यो 4 करोड यो यहाँनिर स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउँदाखेरि 4 करोडलाई हामीले करेन्ट एसेट्स देखाउने कि नन करेन्ट एसेट देखाउने, यसलाई कसरी देखाउने होला त अब है? अब यसमा बुझ्न पर्यो के त, नेक्स्ट 12 मन्थमा जति रियलाइज हुन्छ हो, नेक्स्ट 12 मन्थमा जति रियलाइज हुन्छ त्यति चाहिँ हाम्रो करेन्ट एसेट्स हुनुभयो, बाँकी चाहिँ नन करेन्ट एसेट्स हुनुभयो। भनेको नेक्स्ट 12 मन्थमा हामीले एक वर्ष, नेक्स्ट एक वर्षमा हामीले कति तिर्छौँ? फेरि 1 करोड तिर्छौँ हो। नेक्स्ट 12 मन्थमा हामीले फेरि 1 करोड तिर्छौँ, बाँकी कति भयो त? 3 करोड भयो। भनिसकेपछि एउटै हेडिङमा पनि यसै गरी फाइनेन्सियल पोजिसन देखाउँदै गर्दाखेरि यहाँ अरू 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 भयो माथि, ल्याबिलिटी केसमा यहाँ नन करेन्ट ल्याबिलिटी भयो, नन करेन्ट ल्याबिलिटी यहाँ करेन्ट लायबिलिटी भयो, यहाँ लोन भयो, यो पनि लोन भयो हो। अब यस्तोमा हामीले के गर्यौँ त? नोट्स भयो। अब करेन्ट लायबिलिटीमा हामीले लोन कति देखाउने भयौँ? 1 करोड देखाउने भयौँ। नन करेन्ट लायबिलिटीमा कति देखाउने भयौँ त? 3 करोड देखाउने भयौँ। एउटै लोनलाई पनि हामीले दुईवटा हेडिङमा यसरी देखाउने भइयो हो। करेन्ट एसेट्सलाई हामीले 1 करोड चाहिँ करेन्ट एसेट्स भनियो। बुझ्यो यो पोइन्ट? फेरि हेरौँ एकचोटि। The liability is due to be settled within the 12 month after the reporting period. After the reporting period पछि 12 महिनामा जति हामीले त्यसलाई सेटल गर्छौँ त्यहीलाई चाहिँ हामीले के भन्ने भयौँ त? करेन्ट लायबिलिटी भन्ने भयौँ। अब अर्कोमा जाऊँ। It does not have an unconditional right to defer settlement of the liabilities for at least 12 month after the reporting period. ल यसलाई बुझौँ अब फेरि एकचोटि। यसलाई कसरी बुझौँ त हामीले भने, जस्तै कोर अकाउन्टिङ पढ्दै गर्दाखेरि ब्याङ्क ओभरड्राफ्ट भन्ने एउटा शब्द सुन्नुभएको थियो होला हो। ब्याङ्क ओभरड्राफ्ट यसलाई हेरौँ अब टाइम फ्रेममा। जस्तै यो फर्स्ट राउन्ड भयो, फर्स्ट राउन्ड मङ्सिरमा चाहिँ एउटा ओभरड्राफ्ट लोन रहेछ हो, मङ्सिर भयो यो 8 महिनामा चाहिँ ओभरड्राफ्ट लोन रहेछ, ओडी रहेछ, कतिको? 3 करोडको ओडी रहेछ, लोन रहेछ। कुनै पनि ओभरड्राफ्ट, ब्याङ्क ओभरड्राफ्ट 12 मन्थमा आफै एक्सपायर हुन्छ हो। 12 महिना ब्याङ्क ओभरड्राफ्ट छ भने 12 महिनामा त्यो आफै एक्सपायर हुन्छ। भनिसकेपछि यो कहिले एक्सपायर हुने भयो त? नेक्स्ट कार्तिकमा, 31 कार्तिकमा चाहिँ नेक्स्ट फाइनेन्सियल इयर, यो चाहिँ फाइनेन्सियल इयर इन्ड भयो। फाइनेन्सियल इयर कहिले इन्ड भयो त भन्दा 31 असारमा इन्ड भयो। अनि 31 कार्तिकमा चाहिँ यो यसको एक्सपायर हुने भयो। अब हामीले financial position, statement of financial position त हामी कहिले बनाउँछौँ? इयरको इन्डमा। यो दिन हामी फाइनेन्सियल एसओएफपी बनाउँदैछौँ। भनिसकेपछि अब यहाँ भएको लोन चाहिँ हामीले यहाँ कति बाँकी रहेछ त? अजुम गरौँ ल, 2.8 करोड बाँकी रहेछ। यति टाइमिङसँग बितिसकेपछि 2.88 करोड चाहिँ बाँकी रहेछ ओभरड्राफ्ट। भनिसकेपछि अब यो बाँकी पिरियडमा यो 2.8 करोडलाई करेन्ट देखाउने कि नन करेन्ट देखाउने? किनभने ब्याङ्कको पोलिसी कस्तो हुन्छ त, जस्तै लोनको टाइमिङ सकिसकेपछि त्यसलाई रिन्यू गर्न सकिन्छ, अनि यहाँ गएर चाहिँ फर्दर हामी 12 मन्थको लागि ब्याङ्क रिन्यू गर्न सक्छौँ। तर त्यो कसमा डिपेन्ड हुन्छ त? ब्याङ्कमा डिपेन्ड हुन्छ। ब्याङ्कले रिन्यू गरिदियो भने मात्रै त्यो 7 महिना कार्तिकबाट उता जाने भयो त्यो लोन, नभए त त्यही कार्तिकमै ब्याङ्कबाट आएको त्यो लोन सकिने भयो। भनिसकेपछि विथिन the 12 मन्थमै त्यो पनि के हुने भयो त? रियलाइज हुने पर्ने भयो हो जसरी पनि। किनभने त्यो ब्याङ्कमा डिपेन्ड गर्यो नि त, रिन्यू हुने हुने रिन्यू भयो भने त नन करेन्ट पनि हुन सक्ने भयो, तर रिन्यू हुन्छ हुँदैन त हामीसँग इन्टिटीसँग त त्यो मतलबको विषय नै भएन, किनभने इन्टिटीलाई थाहा नै छैन, त्यो ब्याङ्कको कन्डिसन हो। त्यो भएर इन्टिटीको केसमा हेर्ने हो भने इन्टिटीले यसलाई करेन्ट एसेट्स भनेरै देखाउनु पर्ने भयो। त्यही भनेको यो जुन फोर्थ पोइन्ट छ त्यसले डी नम्बरको यहाँ देखिरहनु भएको छ। ल यसमा नि यो पनि भयो। अब अरू न, अब योभन्दा बाहेकका जति पनि अरू ल्याबिलिटीहरू छन् त्यसलाई हामीले के भन्ने भयौँ त? नन करेन्ट ल्याबिलिटीहरू भन्ने भयौँ। तर यो करेन्ट ल्याबिलिटीको केसमा अन्य नोट्सहरू पनि छन् है। ल नोट्सहरूलाई पनि बुझौँ। नोट्सहरूलाई बुझ्नुभन्दा अगाडि तपाईँहरूलाई म इक्जाम्पलबाटै बुझाउँछु। ल यसमा हेरौँ अब, जस्तै एउटा लोन लिएको रहेछ हो ब्याङ्कबाट लोन लिएको रहेछ। कस्तो खालको लोन त? 5 वर्षपछि तिर्ने खालको लोन, एकैचोटि 5 वर्षपछि तिर्ने खालको डिमान्ड लोन लिएको रहेछ। डिमान्ड लोन लिएको रहेछ, यो चाहिँ 5 वर्षपछि मात्रै तिर्ने, यो अरू इन्ट्रेस्ट त तिर्नु पर्यो, इन्स्टलमेन्ट नभएको, नर्मल्ली बुझौँ इन्स्टलमेन्ट बेसिसमा लोन तिर्नु पर्दैन हो। अब यसको फाइनेन्सियल इयर इन्ड भयो 31 असारमा। 31 असारमा फाइनेन्सियल इयर इन्ड हुँदै गर्दाखेरि अब यसमा जुन यो 5 करोड लोन थियो, यो 5 करोड लोनलाई हामीले कसरी देखाउने ल? किनभने यो नेक्स्ट 12 मन्थमा त हाम्रो यो रियलाइज त हुँदैन, किनभने हामीले एकैचोटि लास्ट 5 वर्षमा तिर्ने भनेको छ, हाम्रो त भर्खर 1 वर्ष त हुँदैछ। भनिसकेपछि अब यसलाई हामीले के गर्ने, यसलाई हामीले के देखाउने होला? तर योभन्दा अगाडि के भएछ त भन्दा यहाँ चाहिँ कम्पनीले, इन्टिटीले रुल्सहरू ब्रेक गरेछ हो। जुन कन्डिसनमा लोन दिएको थियो त्यो कन्डिसनमा दिएको जो कन्डिसनहरू फुलफिल गरेनछ। त्यसपछि ब्याङ्कले के भन्दैछ त, तपाईँले यो लोन तुरुन्तै तिर्नु होला भनेर भन्दैछ हो। यहाँ यति नभएको भए त हामीले सिधै नन करेन्ट एसेट्स भनेर देखाइहाल्थ्यौँ, तर ब्याङ्कले यहाँ के भनेछ त भन्दा तुरुन्तै यो तपाईँले चाहिँ यो कन्डिसनहरू भ्यालिड गर्नु भएन, तपाईँले यो 31 असारभन्दा अगाडि नै के केस है, फाइनेन्सियल इयर इन्ड हुनुभन्दा अगाडि नै ब्याङ्कले तपाईँले यो चाहिँ फिर्ता गर्नु पर्यो भनेर भन्दैछ। भनिसकेपछि अब यसलाई हामीले के देखाउनु पर्यो त? अब करेन्ट एसेट देखाउनु पर्यो। किन त? हामीले त यो फिर्ता गर्नुपर्ने भइसक्यो हो, त्यो लोन नै हामीले के भयो त त्यसलाई रिपेड गर्नुपर्ने भयो, यहीँ रिपेड गर्नुपर्ने भयो त्यो त। भनिसकेपछि यसलाई हामीले त्यस्तो कन्डिसनमा करेन्ट एसेट्स भनेर देखाउने भयौँ। अब फेरि यसमै अर्को केस जोडिदिउँ। अब यो त फाइनेन्सियल इयर इन्ड हो, अब हामी यही दिन ब्यालेन्स सिट बनाउने हो त अडिटरले चेक गर्दा ओर्दा हामीलाई केही नर्मल टाइम त लागि नै हाल्छ है। अब त्यो टाइमसम्म ब्यालेन्स सिट चाहिँ यो डेटमा बन्ने भयो, ब्यालेन्स सिट फाइनलाइज त यहाँ हुने भयो। योभन्दा अगाडि नै जुन कन्डिसनहरू थियो, जुन कन्डिसनहरू इन्टिटीले फुलफिल गरेको थिएन त्यो कन्डिसनहरू चाहिँ उसले रेक्टिफाई गरेछ अनि ब्याङ्कलाई भनेछ त्यो कन्डिसनहरू हामीले फुलफिल गऱ्यौँ। अब चाहिँ त्योपछि फुलफिल गरिसकेपछि त हामीले योलाई नन करेन्ट नै देखाउन पाउनु पर्यो भनेर भनेछ हो। यो डेटमा ब्यालेन्स सिट फाइनलाइज हुने बेलामा अब अडिटरले यसलाई के गर्ने भयो त? कुनै नो चान्स अडिटरले यहाँ फाइनेन्सियल इयर इन्डमा जे भएको थियो अडिटरले पनि त्यही फाइनलाइज गर्ने भयो, त्यसलाई करेन्ट एसेट्सकै रूपमा देखाउनु पर्ने भयो। किनभने फाइनेन्सियल इयर इन्डभन्दा पछाडि यो जेसुकै होस् त्यो मतलब भएन। यो फेरि इफ यो रेक्टिफाई फाइनेन्सियल इयरभन्दा अगाडि नै भएको भए हामीले नन करेन्ट एसेट देखाउँथ्यौँ। यसको लेसन के भयो त? यसको फाइनेन्सियल इयर इन्डमा जे छ त्यही हेर्न पर्यो हामीले हो। ल त्यही कुराहरू गरेको हामीलाई यो नोटमा हेरौँ एकचोटि। When a long-term debt is expected to refinance under an existing loan facility and the entity has the declaration the debt is classified as a non-current even if due to within the 12 month भइहाल्यो यो। If a liability has become payable on demand, अहिले त्यसै भयो, because of the an entity's breaches and undertaking the under a long-term loan agreement on before the reporting date or before the reporting date, the liability is current हो, liability current भयो। Even if the lender has agreed of the after the reporting date and before the authorize the financial statement for the issue not to the demand payment as a consequences of the breach. त्यही भयो, त्यही केस हो यो, त्यही मिलाएर पढ्नु होला। However the liability is classified as a non-current if the lender agreed by the reporting period of the grace ending at least 12 months after the end of the reporting period within which the entities can rectify the breach and during which the lender cannot demand immediately repayment. सकिहाल्यो। ल त्यही केस हो। मेन तपाईँहरूले बुझ्नुपर्ने चाहिँ मैले जुन केस बुझाएँ त्यो केस बुझ्नु पर्यो, त्यसैलाई ल्याङ्ग्वेजमा लेखेको। यो भनेपछि करेन्ट एसेट्स पनि हामीले गऱ्यौँ र करेन्ट ल्याबिलिटीको केस पनि हामीले बुझ्यौँ। ल यो कुरा अझै तपाईँहरूलाई कन्फ्युजिङ लाग्न सक्छ, यो NS 10 पढिसकेपछि फर्दर तपाईँहरूले बुझ्नुहुन्छ है। यो अब हामी के पढ्दैछौँ त कम्पोनेन्ट अफ फाइनेन्सियल स्टेटमेन्ट। त्यसमा हामीले के पढ्यौँ त स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन चाहिँ हामीले पढिसक्यौँ। स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन दुई तरिकाको हुँदो रहेछ, त्यसमा करेन्ट एसेट्स करेन्ट ल्याबिलिटीको केस हामीले पढिसक्यौँ। करेन्ट ल्याबिलिटी पनि बुझ्यौँ, करेन्ट एसेट्स पनि बुझ्यौँ, इक्विटीको केस पनि बुझ्यौँ। अब हामी नेक्स्ट कम्पोनेन्टमा जाऊँ। नेक्स्ट कम्पोनेन्ट भनेको के हो त टोटल कम्प्रिहेन्सिभ इन्कम हो। टोटल कम्प्रिहेन्सिभ इन्कम भनेको यहीँ हेरिहालौँ, जस्तै statement of profit and loss and other comprehensive income भयो, दुइटै भनेको प्रफिट एन्ड लस एकाउन्ट भयो र अदर कम्प्रिहेन्सिभ इन्कम भयो, दुइटै भनेको के हो त टोटल कम्प्रिहेन्सिभ इन्कम भयो। अब प्रफिट एन्ड लस एकाउन्ट भनेको के हो त normally total of the income over the expenses excluding the component of the other and other comprehensive income. हामीले नर्मल्ली जस्तै योभन्दा अगाडि नर्मल्ली हामीले अकाउन्टिङ पढ्दै गर्दाखेरि के पढेको थियौँ त profit and loss account, net profit net loss निकालेको थियौँ हामीले हो। तर एनएफआरएसमा चाहिँ त्यसैले हामीले के भन्छौँ त टोटल कम्प्रिहेन्सिभ इन्कम भन्छौँ र टोटल कम्प्रिहेन्सिभ इन्कम भन्छौँ, त्यही भित्र प्रफिट र लस पनि भयो र अदर कम्प्रिहेन्सिभ इन्कम पर्यो। ल अब net profit and loss भनेको त के भयो त इन्कमभन्दा एक्सपेन्सेस कम भयो भने प्रफिट भइहाल्यो, इन्कमभन्दा एक्सपेन्सेस बढी भयो भने लस भइहाल्यो। अब अदर कम्प्रिहेन्सिभ इन्कम भनेको चाहिँ कस्तो त? अब अदर कम्प्रिहेन्सिभ इन्कम अन्त नै कतै सुन्नुभयो होला, पिपी पढ्दै गर्दाखेरि पनि सुनेको हुनुपर्छ। किन त भन्दा जस्तै नर्मल्ली अनरियलाइज खालका नै हुन् है, अनरियलाइज खालका जुन जुन इन्कमहरू हुन्छन् ती भनेका अदर कम्प्रिहेन्सिभ इन्कमहरू भए हो।
किन त भन्दा जस्तै इन्कम अथवा एक्सपेन्सेस पनि हुने भए, यसले चाहिँ कुनै पनि इयरको फाइनेन्सियल पर्फर्मेन्स चाहिँ कस्तो छ भनेर हेर्नका लागि यस्ता इन्कम र एक्सपेन्सेसहरूलाई पनि इन्क्लुड गर्नुपर्ने हुन्छ जुन अनरियलाइज हुन्छन् हो। त्यही भनेको चाहिँ अदर कम्प्रिहेन्सिभ इन्कम भए। ल, त्यही भयो। Other comprehensive income comprise the item of the income and expenses including reclassification that are not recognized in the PL account, profit or loss as required or permitted by NAS हो। प्रफिट र लसमा जुन रिकगनाइज नभएका अनरियलाइज भएका इन्कमहरू हुन्छन् अथवा एक्सपेन्सेसहरू हुन्छन्, ती भनेको के हो त? अदर कम्प्रिहेन्सिभ इन्कम भयो। कम्पोनेन्ट अफ ओसिआई इन्क्लुड्स के के कम्पोनेन्ट हुने भयो त्यसमा? चेन्ज इन रिभ्यालुएसन सरप्लस हो, NS 16 अथवा 38मा पढ्छौँ हामी हो। Remeasurement of the defined benefit plans NS 19मा पढ्छौँ यो। Gain and losses arising from the translation of the financial statement of the foreign operation 21मा पढ्छौँ हामी यो। Gain and losses from the investment in the equity instrument designed for at fair value through other comprehensive income in accordance with NFRS 9 मा पढ्छौँ। Gain and losses and the financial assets measured at fair value through other comprehensive income in accordance with NFRS 9 मै पढ्छौँ। For the particular liability designated as at fair value through profit or loss, the amount of the change in fair value that is attributed to change in the liabilities credit risk, त्यो पनि NFRS 9 मै पढ्छौँ। अहिले हामीले त्यति के बुझ्नु पर्यो त? अदर कम्प्रिहेन्सिभ इन्कम भनेका के के हुन् आइटम भनेर बुझ्न पर्यो हो। यसलाई कसरी देखाइन्छ त हामीले? An entity has choice to presentation. यसलाई कसरी प्रेजेन्ट गरिन्छ त हामीले भन्दा दुईवटा तरिकाले, कि त सिङ्गल स्टेटमेन्ट देखाइन्छ, कि त single statement of the profit and loss and other comprehensive income presented in two section. एउटै दुईवटा सेक्सन बनाएर यस्तो बनाउने यस्तो, अनि एउटामा प्रफिट र लस देखाउने, अर्कोमा चाहिँ अदर कम्प्रिहेन्सिभ इन्कमको देखाउने। होइन भने हामी छुट्टै छुट्टै separate statement of profit account बनाउने, छुट्टै स्टेटमेन्ट अफ ओसिआई एकाउन्ट पनि बनाउने हो। Statement of profit and loss account shall immediately followed by the statement of OCI. सकिहाल्यो। अब यसको reclassification adjustment, amount classified to the profit and loss account in the current period there were recognized in OCI in current or previous year period. जस्तै यो कुरा नै अहिलेकै भइहाल्यो होइन। Amount classification of the profit and plus loss account, comprehensive total income भनेको के हो त? इन्कम फर the period भनेको profit or loss plus other comprehensive income भयो, सकिहाल्यो। यसको बेसिक रिक्वायरमेन्ट भनेको के हो त? Profit or loss total other comprehensive income, comprehensive income for the period and allocation of the profit or loss and comprehensive income for the period between non-controlling interest and other owners of the parents. सकिहाल्यो। ल, यसमा पनि हामीले टोटल अदर कम्प्रिहेन्सिभ इन्कमको पनि सकायौँ है। अब एक्स्ट्रा अर्डिनरी आइटम भनेको के हो बुझिदिइहालौँ थोरै, यो कहिलेकाहीँ सर्ट नोटमा पनि आउन सक्छ। An entity shall not present any item of income or expenses as extraordinary item in the statements presenting profit or loss and OCI in the notes. ल, सकिहाल्यो, धेरै बुझ्नुपर्ने केही छैन। हामीले यो NS 1लाई यहीँ सकाइहाल्छौँ है। अब स्टेट अब अर्को कम्पोनेन्ट भनेको के हो? क्यास फ्लो है। स्टेटमेन्ट अफ क्यास फ्लो हामी NS 7मा पढ्छौँ, यहाँ खासै चर्चा गर्दैनौँ। Statement of change in equity, statement of change in इक्विटीको बारेमा के छ त भन्दा NS 1 requires an entity to present a statement of change in equity as separate component of the financial statement. Finance एनएफआरएसले के भन्छ त भन्दा एनएफआरएसले फाइनेन्सियल स्टेटमेन्टको सेपरेट कम्पोनेन्ट हो statement of change in equity पनि भन्छ। त्यसैलाई कसले गाइडलाइन्स दिएको छ त? NS 1ले दिएको छ guidelines. The statement must show an entity shall present the statement of change in equity showing on the face of statement. के देखाउनु पर्यो त त्यहाँ भन्दा profit or loss for the period देखाउनु पर्यो। Each item of the income and expenses recognize directly in equity and total of this item त्यो पनि देखाउनु पर्यो। Total income and expenses for the period त्यो पनि देखाउनु पर्यो। And the cumulative effect of the change in accounting policies and the correction of the fundamental errors deals as per the applicable standards हो। कुनै पनि पोलिसीहरू चेन्ज हुँदै गर्दाखेरि त्यहाँ भएको इरर अथवा त्यसले पार्ने इफेक्टहरूलाई पनि त्यहाँ देखाउनु पर्यो। In addition an equity shall present either within this statement or in the notes. कि त त्यही स्टेटमेन्टमै देखाउनु पर्यो कि त तल नोट्समा यी कुराहरूलाई पनि देखाउनु पर्यो। क्यापिटल ट्रान्जेक्सन मेन भने capital transaction with owners and distribution to owners, the balance of the accumulated profit or loss at the beginning of the period at the end in and at the balance sheet date and the movement for the period and a reconciliation balance sheet, reconciliation between the carrying amount of the each classes of the equity Equity capital, share premium and each reserve at the beginning and end of the period, separately disclosing each movement. Carrying amount भनेको के हो भन्ने चाहिँ हामी एनएस 16मा पढ्छौँ अलि मजाले। अनि यो पनि भयो है। यसलाई चाहिँ हामीले कि त देखाउनु, कि त स्टेटमेन्टमा देखाउनु पर्यो कि त नोट्समा। ल, नर्मल्ली हामीले बुझ्नुपर्ने कुराहरू यिनै नै हुन्। अब नोट्समा लेख्दै गर्दाखेरि चाहिँ हामीले कसरी लेख्ने त भन्दा the notes of financial statements, नोट्समा लेख्दै गर्दाखेरि हामीले कसरी लेख्ने त? The notes must present information about the basis of the presentation of the financial statement and specific accounting policy used. नोट्समा लेख्दै गर्दाखेरि स्पेसिफिक कुन चाहिँ पोलिसीले यस्तो भयो भनेर लेख्न पर्यो। Disclose any information required by the NAS that is not presented elsewhere in the financial statement. Financial statement नदेखाएको इन्फर्मेसनहरू नोट्समा प्रेजेन्ट राम्रोसँग गर्नु पर्यो। Provide the additional information that is not presented in the financial statement elsewhere but is relevant to the understanding of the any of them. बुझिहाल्नु भयो। Notes to financial statement shall as far as practicable be presented in the systematic manner. Each item on the face of the balance sheet, income statement, cash flow and statement of change in equity shall be cross referred to any related information in the notes. Notes कसरी देखाउने भन्ने कुराहरू नर्मल्ली यो भयो। अब लास्टमा समराइज गर्ने हो भने NAS 1 ले suggest that the notes should normally be presented in the following order. कसरी त? A statement of the compliance with NFRS, NFRS सँग कम्प्लायन्स भएको हुनु पर्यो। A summary of significant accounting policy applied including the measurement basis or basis used in the preparing the financial statement. The other accounting policies used that are relevant to an understanding in the financial statement. Supporting information of the items presented on the face of the each other components in order in which each settlement statements and each line item be presented. सबै चाहिँ कुनै पनि स्टेटमेन्टहरू प्रेजेन्ट माथि नगरेको छ अथवा माथि गरेको छ भने त्यो चाहिँ सबैलाई राम्रोसँग प्रेजेन्ट गर्नु पर्यो। Other disclosure including contingent liability कुराहरू हुनसक्छ हो। कन्टिन्जेन्ट लायबिलिटी भनेको के हो? हामी NAS 37मा पढ्छौँ। र अदर अनरिकगनाइज कन्ट्र्याक्चुअल कमिटमेन्टहरू हुन सके हो। अनि non financial disclosure such as the entity's financial risk management objective and पोलिसिजहरू हुन सक्ने भए। Disclosure of the key sources of the estimated uncertainties, कुन कुन बेला चाहिँ डिस्क्लोजर चाहिँ हामीले दिनैपर्छ त भन्दा डिप्लोमेसी। ल, यो भयो। Official and legal form of entity, country of incorporation, address of register association of registered office or principal place of the business, description of the entity's operation and the principal activities. If it is a part of a group, the name of its parents and the alternative parents of the group. सबै कुराहरू चाहिँ हामीले राम्रोसँग प्रेजेन्ट गरेको हुनु पर्यो, होइन? अनि अर्को भनेको if it is a limited time in entities, information regarding the length of the life. अनि अदर त्योभन्दा बाहेक अरू डिस्क्लोजर के हुन सक्ने भन्दा डिभिडेन्डको बारेमा हुन सक्यो, क्यापिटल डिस्क्लोजरहरू हुन सक्यो, जस्तै अब्जेक्टिभ, प्रोसेसको पोलिसीको कुराहरू, of policies of managing capital, क्यापिटलमा कुनै पनि पोलिसिज कुराहरू छ भने ती सबै कुराहरूलाई डिस्क्लोजर गर्नु पर्यो है। ल, मेन भनेको यो कुराहरू बुझ्नु पर्यो। यसमा आज पढेको कुरामा मेन बुझ्नुपर्ने कुरा चाहिँ के हो त भने जस्तै कुनै पनि हामीले फाइनेन्सियल स्टेटमेन्ट बनाउँदै गर्दाखेरि हो, कुनै पनि स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउँदाखेरि त्यहाँभित्र युज हुने आइटमहरू चाहिँ के के हुन् त भन्ने बुझ्न पर्यो है। स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन अरू भनेको त हामीले नर्मल्ली अन्त अन्त पनि पढिरहेको हुन्छौँ हो, तर स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन त्यसका कम्पोनेन्टहरू बुझेको हो। हामीले आज पढेको कम्पोनेन्टमा नि मेन भनेको स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा युज हुने यो एउटा भयो, यो एउटा भयो, यसमा नन करेन्ट, करेन्ट अनि इक्विटी, करेन्ट लायबिलिटीको कुराहरू भयो, त्यो सबै बुझ्नुभयो होला भन्ने लाग्यो है। ल, अब हामीले फाइनल्ली NAS 1लाई सकायौँ है। NAS 1मा अरू फर्दर कुराहरू केही छैन, यो थ्योरिटिकल्ली NSA हो। यसमा मेन भनेको गाइडलाइन्स दिन्छ, अरूमा दिएको छ भने अरू NSA अनुसार नै फलो गर्नु पर्यो। अरूमा नभनेको कुराहरू अरूमा केही भनेको छैन भने लास्टमा हेर्ने भनेको NAS 1मा कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा NAS 1बाट हामीले हेरेर फलो गर्छौँ हो। सो NAS 1मा तपाईँहरूले प्रेजेन्टेसन अफ फाइनेन्सियल स्टेटमेन्टमा केही नबुझ्नु भएको, केही कन्फ्युजिङ छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, प्लस डिस्क्रिप्सनमा लिङ्क छन्, त्यहाँबाट पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो पनि यहीँ सकाएँ र NAS 1लाई पनि मैले यहीँ सकाएँ भन्दै यहाँबाट बिदा हुन्छु। हस्, thank you everyone, bye bye guys, bye bye, bye bye.